के तिमीलाई मृत्युसँग डर लाग्छ? यदि लाग्छ भने तिमी अझै जिउन सकेका छैनौ, किनभने जो साँचो अर्थमा बाँच्छ उसको लागि मृत्यु अन्त्य होइन, उत्सव हो। आज म तिमीलाई यस्तो एउटा सत्य बताउने छु जसले तिम्रो जीवनको दृष्टिकोण नै बदलिन सक्छ। मृत्यु डर लाग्ने कुरा होइन, मृत्यु आनन्ददायक लाग्न सक्छ, तर यसको लागि बाँच्ने तरिका बदल्नुपर्छ। मानिस किन मृत्युबाट डराउँछ, यस विषयमा कुरा गरौँ। मान्छे मृत्युबाट डराउँछ, तर वास्तवमा मृत्युबाट होइन, अधुरो जीवनबाट डराउँछ। मैले अझ केही गरेको छैन, मेरो सपना अधुरै छ, म अझ बाँच्न पाएन, यही डर हो, मृत्यु होइन। यदि आज तिमी मर्नु पर्यो भने के तिमी शान्त भएर मर्न सक्छौ? हो, मैले आफ्नो जीवन जिउँदै बिताएँ। यदि सक्दैनौ भने तिमी बाँचिरहेका छैनौ, केवल बाँच्न खोजिरहेका छौ। जीवन केवल सास लिनु होइन, जीवन भनेको उद्देश्य हुनु हो, प्रेम हुनु हो, सङ्घर्ष हुनु हो, आफैलाई चिन्नु हो। धेरै मानिसहरू अरूको सपनामा बाँचिरहेका हुन्छन्, डरले डिसिजन लिन्छन्, समाजको लागि बाँचिरहेका हुन्छन्। यस्तो जीवन जिएपछि मृत्यु कस्तो लाग्छ? डर लाग्छ, दुःख लाग्छ, किनकि उनीहरूले कहिले बाँच्न जानेनन्, उनीहरू कहिले पनि बाँच्न सकेनन्। यसरी बाँच्यो भने मृत्यु पनि आनन्ददायक हुन्छ। पर्पोजसहित बाँच्नु। जब तिमी आफ्नो उद्देश्यका लागि बाँच्छौ, तिमीलाई मृत्युको डर हुँदैन, किनभने तिमीलाई थाहा हुन्छ म आफ्नो काम गरिरहेको छु, मरे पनि फरक पर्दैन, किनकि मैले आफ्नो जीवन अर्थपूर्ण तरिकाले बिताएको छु। पूर्ण रूपमा प्रेम गर्नु। प्रेम नगर्ने मान्छे सधैँ डराउँछ, प्रेम गर्ने मान्छे निडर हुन्छ, परिवारलाई माया गर्छ, साथीलाई सम्मान गर्छ, आफूलाई स्वीकार गर्छ, किनभने अन्तिम समय यही सम्झना आउँछ। डरको सामना गर्नु। डरबाट भाग्ने मान्छे कहिल्यै बाँच्दैन, डरसँग लड्ने मान्छे मात्र साँचो अर्थ बाँच्छ। जब तिमी असफलतासँग डराउँदैनौ, आलोचनासँग डराउँदैनौ, जोखिम लिन डराउँदैनौ, तब मृत्यु पनि सानो कुरा लाग्छ। अहमकार छोड्नु। म, मेरो, मलाई, यही भावनाले, यही अहमकारले मानिसलाई बाँधेर राखेको हुन्छ। जब तिमी बुझ्छौ कि सबै अस्थायी हुन्, सबै एक दिन सकिन्छ, तब मृत्यु स्वाभाविक लाग्छ। त्यसैले अहमकारबाट टाढा बन, अहमकारलाई जितेर बाँच भन्ने यसको उद्देश्य हो। प्रेजेन्ट अथवा चाहिँ अहिलेको समय बाँच, वर्तमानमा बाँच। हामी या त अतीतमा अड्किएका हुन्छौँ या त भविष्यको चिन्तामा हराएका हुन्छौँ, तर जीवन अहिले, जो अहिले बाँच्छ उसलाई मृत्युको डर हुँदैन, उसले मृत्युलाई जित्दछ। त्यसैले बितेको समयमा पश्चाताप गर्नु र आउने समयको बारेमा सोचेर चिन्तित गर्नु दुवै एउटा महाभुल हो भन्ने कुरो हामीले बुझ्नुपर्छ। अब मृत्युको वास्तविक सत्य के हो भने, मृत्यु भनेको के हो त? शरीरको अन्त्य, शरीरले काम नगर्ने अवस्था हुनु, तर चेतनाको यात्रा। मृत्यु शत्रु होइन, जीवनको एउटा हिस्सा हो, जीवनको एउटा पार्ट्स हो। जसरी मानिस जन्मिन्छ, जन्म जसरी उसको एउटा हामी स्वच्छताका साथ लिन्छौँ, त्यसै गरी मृत्यु पनि उसको जीवनको एउटा महत्त्वपूर्ण भाग हो। उसले लाई अझ शान्तिमय यात्राको थालनी हो जीवनमा मृत्यु भनेको। जसरी दिनपछि रात आउँछ, त्यसै गरी जीवनपछि मृत्यु आउँछ, मृत्युपछि पुनः नयाँ जीवन आउँछ। मृत्युले जीवनलाई अर्थ दिन्छ। यदि मृत्यु नै नभएको भए जीवनको कुनै मूल्य नै हुने थिएन। त्यसैले जीवनमा मृत्युको ज्यादै मूल्य छ। अन्तिम दिनको कल्पना कस्तो हुनुपर्छ त? आज तिम्रो जीवनको अन्तिम दिन हो। के तिमी शान्त छौ? के तिमी खुसी छौ? के तिमी सन्तुष्ट छौ? के तिमी खुसीका साथ संसारबाट बिदा हुनको निम्ति तयार छौ? के तिमीलाई अझ पनि बाँच्छु भन्ने लालच छ? यदि छैनौ भने आजबाट बाँच्ने तरिका बदल। आजबाट यसरी बाँच कि मृत्युलाई पनि खुसीसाथ स्वीकार गर्न सकियोस्, मृत्युलाई पनि स्वागत गर्न सकियोस्, मृत्युलाई फुलमाला लगाएर उसैसँग अँगालो हालेर जान सकियोस्। जीवनलाई उत्सव बनाउने तरिका, हरेक दिन ग्रेटिट्युड महसुस गर, हरेक दिन भगवानप्रति कृतज्ञ बन।
जसले तिमीलाई सुन्दर जीवन दिनुभएको छ, जसले त तिमीलाई स्वस्थ जीवन दिनुभएको छ, रोगरहित जीवन छ, काम गर्नको निम्ति हात पाखुरा बलियो दिनुभएको छ, सोच्नको निम्ति दिमागलाई राम्रो बनाएर दिनुभएको छ, त्यसप्रति भगवानप्रति ग्रेटिट्युड महसुस गर। साना कुरामा खुसी खोज। मित्र, खुसी हुनका लागि ठुलो कुरो आवश्यक छैन। ससाना कुराहरूमा पनि हामी खुसी हुन सक्यौँ भने ठुला चिजहरूको प्राप्ति बिना नै हामी हरेक दिन खुसी हुन सक्छौँ। आफूलाई कम्पेयर नगर्नु मित्र। कहिले पनि हामीले आफूलाई अरूसँग कम्पेयर गर्नु हुँदैन। सबै मानिसको जसरी डिएनए फरक छ, त्यसै गरी हरेक मानिसका क्षमता, चेतना र जिन्दगी फरक छ भन्ने कुरालाई हामीले स्वीकार गर्नुपर्छ। आफ्नो जर्नीमा विश्वास राख, आफ्नो यात्रामा विश्वास राख्नुपर्छ मित्र। हरेक मानिसले एउटा यात्राको निम्ति आएको हुन्छ। कसैको यात्रा कतै हुन्छ, कसैको यात्रा अन्तै हुन्छ। सबैको छुट्टा छुट्टै जीवन छ भनेको जस्तै सबैको छुट्टा छुट्टै यात्रा छ, जर्नी छ। त्यसैले आफ्नो जर्नीमा विश्वास राख्नुपर्छ। जीवनलाई उत्सव बनाऊ। मृत्यु पनि अन्तिम इच्छा जीवन उत्सव बनाउनु हो। एक दिन हामी सबै मर्छौँ, तर प्रश्न के हो भने तिमी कहिले मर्छौ होइन, प्रश्न के हो तिमी कसरी बाँच्छौ भन्ने प्रश्न हो मित्र। यदि तिमी निडर भएर बाँच्छौ, प्रेम गरेर बाँच्छौ, उद्देश्यका साथ बाँच्छौ, तब मृत्यु पनि तिम्रा लागि डर होइन, एक शान्त आनन्दमय यात्रा हुनेछ। त्यसैले आजदेखि मृत्यु पनि तिम्रो लागि डर होइन, साथी बन्नेछ। आजदेखि जिउन सुरु गर मित्र। यो हामी सबैले जीवन पाएकै मृत्युको निम्ति हो। हामी जति दुखित बनेर मृत्युदेखि डराए पनि, मृत्युलाई अस्वीकार गरे पनि, मृत्युको नाम सुन्नै डराए पनि, मृत्यु भन्ने चिज जीवनमा कहिले नआओस् भनेर पुकार गरे पनि, मृत्यु हाम्रो जीवनमा जसरी जीवन हामीले प्राप्त गरेका छौँ, मृत्यु पनि हाम्रो हक अधिकारभित्र छ। मृत्यु हाम्रो निश्चित रूपमा हामीभित्र लेखिएको छ। त्यसैले मृत्यु हुन्छ नै। मृत्युलाई हामीले स्वीकार गर्नुपर्छ नै भने हामी किन दुखित बनेर त्यसलाई स्वीकार गर्ने? किन हामी खुट्टा तानेर मर्ने? हामी त खुट्टा खुसीका साथ मर्न सिकौँ। त्यसको निम्ति के गर्नु पर्यो त? खुसीका साथ मर्नको निम्ति हामी खुसीका साथ बाँच्नु पर्यो। हामी खुसीका साथ बाँच्न सक्यौँ भने, खुसीका साथ हामी जीवन जियौँ भने हामीलाई मृत्युदेखि कुनै डर हुँदैन। हाम्रा इच्छा, उद्देश्य र आकाङ्क्षाहरू हामीले पुरा गऱ्यौँ भने हामी मर्ने बेलामा भन्न सक्छौँ, मैले मेरा इच्छा आकाङ्क्षाहरू पुरा गरेँ, अब मलाई मर्नको निम्ति कुनै बाधा छैन, मर्नको निम्ति कुनै मलाई डर छैन, म खुसीको साथ मर्न सक्छु भन्ने एउटा विश्वास तपाईँको मनमा आउँछ र तपाईँ खुसी साथ मर्न सक्नुहुन्छ। त्यसैले जीवनमा मृत्युलाई पनि एउटा उत्सव बनाउनको निम्ति जीवनलाई उत्सव बनाउनु पर्छ भन्ने नै यसको भनाइ हो। यसको चाहिँ यो भिडियोकोले बताउन खोजेको उद्देश्य त्यही हो। जसरी जीवनलाई हामीले खुसी साथ मनायौँ भने, आनन्दित भएर चाहिँ यसलाई बितायौँ भने, सङ्घर्षशील भएर यसलाई बितायौँ भने मर्नको निम्ति हामीलाई यसले एउटा बेस तयार गर्छ र हामी खुसी साथ मर्न सक्छौँ, खुसी साथ हामी संसारबाट बिदा हुन सक्छौँ। यसले आफू मात्र होइन, आउने प्रेरणाका, आउने जेनेरेसन, आउने पुस्तालाई पनि यसले मार्गदर्शन दिन सक्छ। आउने पुस्ताले पनि हाम्रो मृत्युको सराहना गर्नेछन्। आउने पुस्ताले पनि हाम्रो मृत्युप्रतिको धारणाको चाहिँ प्रशंसा गर्नेछन्। त्यसैले जीवन प्राप्त हुँदा खुसी हुने, मृत्यु चाहिँ आउँदाखेरि दुखित हुने परम्परा र सोच समाजबाटै हटाउन सकियो भने समाजको मानिसहरूलाई पनि जीवन जसरी जन्मदिनलाई हामी खुसीका साथ केक काटेर मनाउँछौँ, त्यसै गरी मृत्युलाई पनि हामीले केक काटेकै सरहले मनाउन सक्यौँ भने मात्र वास्तविक जीवनको हामी बाँचेको महसुस हुन्छ। हस् त, धन्यवाद। यहाँहरूले भिडियो हेरिदिनु भयो, आफ्नो विचार राखिदिनु होला। धन्यवाद।